ल गाइजहरू, हाम्रो चाहिँ कोइला लगभग लगभग तयारी भइसकेको छ। अब यहाँको यो तलको कोइलाहरू चाहिँ निकालेर पानी हाल्नुपर्ने हुन्छ है गाइजहरू। Hello guys, welcome back to my new vlog. हजुरहरूलाई स्वागत छ आरसी भ्लग युट्युब च्यानलमा। र म गाइजहरू आज चाहिँ म जाँदैछु जङ्गलतिर गोल कार्नलाई। गोल भनेको के हो र कसरी बनाइन्छ के हो त्यसको चाहिँ म पुरै हजुरहरूलाई म देखाउने छु। ल गाइजहरू, ढिला नगरिकन लागिहालौँ जङ्गलतिर। मैले चाहिँ यसमा बर्यो बोरो सामानहरू चाहिँ हालिसकेको छु। बन्चहरू चाहिँ म त्यहाँबाट लिन्छु। गाइजहरू भिडियोलाई हेर्दै राख्नुहोला अन्तिमसम्म। हजुरहरूलाई चाहिँ गोल कसरी काटिन्छ, के हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ म हजुरहरूलाई देखाउनेछु। म जाँदैछु गोल कार्नलाई, उता डाँडो काटेर जानुपर्ने हुन्छ गाइजहरू। यहाँबाट म बन्चहरू लिन्छु। गाइजहरू, मैले चाहिँ यो जर्किन अनि यो बोतल किन लगेको भन्दाखेरि उता जङ्गलमा पानी पाइँदैन। त्यो गोल भनेको कोइला हो होइन, कोइला बनाउनलाई चाहिँ दाउराहरू जलाएर अनि त्यसलाई फेरि निभाउनु पर्ने हुन्छ। त्यही भएर मैले यो पानी यहाँ माथिबाट पानी लैजानेछु, त्यसरी गरेर चाहिँ जानेछु गाइजहरू। ल गाइजहरू, पानी चाहिँ म यहाँबाट भरेर लैजानेछु। हाम्रो चाहिँ यहाँ के छ भने पानीको ट्याङ्की यहाँनिर छ, यता पानी आइरहेको हुन्छ, पानी यहाँ छुटाएर भर्नुपर्ने हुन्छ। ल गाइजहरू, हामी फेरि आइसक्यौँ यहाँनिर कोला डाँडानिर। आएर चाहिँ हामी यहाँ केही समय रेस्ट गर्छौँ, पारितिर ठाउँहरू हेर्छौँ होइन। आज चाहिँ जे होस् मौसम अलिअलि सफा जस्तो भइरहेको छ। उता टाढा टाढातिर त पुरा कुहिरो लागेको छ, तर नजिकतिर चाहिँ एकदम दामी छ है गाइजहरू। ल उता पारितिको जङ्गलमा हो, बाख्रा ल्याएर आइसक्यो। ल केही समय रेस्ट गरेर फेरि हामी जानुपर्छ है त। ल गाइजहरू, फाइनली म चाहिँ यो गोल बनाउने ठाउँमा आइपुगेँ। यो सल्लाहको यो रुख छ नि यो, अनि यस्तो यस्तो यिनलाई चाहिँ च्यातेर मैले बनाउनु पर्ने हुन्छ दाउरा। पहिला चाहिँ म हिजो यहाँनिर ड्यालो काट्न आएको। ल गाइजहरू, पछाडि यहाँ देख्न सक्नुहुन्छ कोइला खानेको सुरुवात भइसकेको छ। हाम्रो चाहिँ आगो मैले चाहिँ सल्काइसकेको छु दाउरा च्यातेर पुरै होइन। अब चाहिँ हेरौँ कोइला चाहिँ कस्तो राम्रो निस्किन्छ होइन। सल्लाहको यो चाहिँ अलि हल्का हल्का ड्यालो ड्यालो खालको भएको छ। कोइला चाहिँ अलिक त्यति भने जस्तो त निक्लिन्न होला जस्तो लागिरह। चिसो चिसो पनि छ। आगो चाहिँ यसरी जलाइसकेको छु। ल गाइजहरू, हाम्रो चाहिँ कोइला लगभग लगभग तयारी भइसकेको छ। अब यहाँको यो तलको कोइलाहरू चाहिँ निकालेर पानी हाल्नुपर्ने हुन्छ है गाइजहरू। गाइजहरू, अब चाहिँ हामी त्यहाँ चाहिँ पानी हाल्न सुरु गर्छौँ है त गाइजहरू। पानी हाम्रो भ्याउँदैन जस्तो लागिरहेको मलाई त। ल गाइजहरू, हाम्रो कोइला चाहिँ लगभग लगभग तयारी भइसकेको छ। यहाँ यति थोरै कोइला भएको छ, त्यति धेरै दाउरामा। उतातिर चाहिँ दाउराहरू बाँकी रहेको दाउराहरू बलिरहेको छ गाइजहरू। त्यहाँ चाहिँ गाइजहरू एउटा ढुङ्गा चाहिँ पड्किरहेको छ क्या, तातेर ढुङ्गा चाहिँ एउटा पड्किनेवाला ढुङ्गा रहेछ, त्यो ढुङ्गा चाहिँ पड्किरहेको। गाइजहरू, गोल चाहिँ तयारी भइसक्यो। कोइला चाहिँ उता चाहिँ आगो त्यति बचेको छ र पानी चाहिँ हाम्रो सकिसक्यो यार गाइजहरू। ल यहाँ चाहिँ उता त्यहाँ त्यसमा अलिअलि चाहिँ आगो चाहिँ मरेको छैन। अहिले चाहिँ यत्तिकै छोडिदिन्छु म, यो चाहिँ मर्छ कि होइन, झन् बल्ने हो कि यार।
गाह्रो पर्छ। फेरि कट्टामा हालेको बेला चाहिँ आगो लाग्दिन्छ कि गाइज, नमऱ्यो भने। छ गाइजहरू यहाँ चाहिँ बाख्रा आइरहेको छ टनाटन पारेर है। उम्मा हान्ने भन्नुभयो छमा जान्छ न बिस्तारै। ल गाइजहरू फाइनली म चाहिँ अब यो कोइलालाई कट्टामा उठाउँछु। कट्टा मेरो उता पर छ। निद लाग्यो, हान टोकिदियो। गाइजहरू कट्टा चाहिँ यहाँ छ। यसलाई चाहिँ म चाहिँ कोइलाहरू प्याक गर्न गइरहेको छु अब। ल गाइजहरू फाइनली मैले चाहिँ कट्टामा उठाइसकेँ कोइलाहरू। यो चाहिँ लगेर अब चाहिँ जानुपर्ने हुन्छ। ल गाइजहरू फाइनली हामी चाहिँ लाग्यौँ घरतिर। भाइले चाहिँ सामानहरू समाएको छ। कता पर्छ बाटो? बाटो त यहाँदेखि होला त। चिप्लियो यार गाइज खुट्टो। गाइजहरू हामी चाहिँ फाइनली घरमा चाहिँ पुगिसकेका छौँ। अरे छोरो के गर्छौ तिमी त्यहाँ? चप्पल खै तिम्रो? हाँ नाच्याौ? ए तिमीहरू कहाँ डुलिरहेको हँ? यहाँ पढ्ने भनेर भने तिमीहरूलाई त। ल गाइजहरू फाइनली पुगियो घरमा। भाले कोइला हो क्या कोइला?
के फुकाउनु त भन्ने मैले।
ए ए ए ए
कोइला? होइन, आउको के कोइला?
आगा कोइला हुन् क्या? आगा कोइला देख्यौ? त्यो सबै कोइला हुन्, तल्लैसम्म कोइला हुन् क्या। ल गाइजहरू कोइलाहरू बनाएर चाहिँ म घरमा पुगी पनि सकेँ होइन, काम चाहिँ सकियो। र गाइजहरू यो कोइलाको काम चाहिँ के के हुन्छ, म यो यस्तो बन्चरहरू आँसीहरू चाहिँ कार्ने काम हुन्छ, बनाउने कार्ने कामहरू हुन्छ। त्यो काम चाहिँ म भोलि गर्नेछु, भोलि भिडियोमा देखाउनेछु हजुरहरूलाई। ल भिडियो अहिले चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो जस्ता त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला, प्रतिक्रिया दिनु होला क्या गाइजहरू होइन। भ्यू चाहिँ मेरो भिडियोमा आइरहेको हुन्छ, 150 भ्युज चाहिँ आइरहेको हुन्छ, तर चाहिँ कमेन्ट चाहिँ कसैले केही पनि गर्नुभएको हुँदैन। फुल भिडियो सायद हेर्नुहुन्न कि जस्तो लागिरहेको छ मलाई। ठिकै छ, अब त्यति राम्रो भिडियोहरू बनिरहेको हुँदैन होला होइन। अब कुनै दिन अब राम्रो भिडियो बनाउँदै बनाउँदै अब राम्रो क्वालिटी हजुरहरूलाई दिन पनि सक्ने हुनेछ कुनै दिन जस्तो मलाई आशा लागेको छ। र फेरि र यसै भन्दै छुट्टिन्छु गाइजहरू। मेरो च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, जय नेपाल।